Nepal Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility. अस्ट्रेलियामा नेपाली चलचित्र आजकल हामीले प्रशस्त रूपमा हेर्न पाइरहेका छौँ। नेपालमा नभए पनि अस्ट्रेलियामै बसेर पनि नेपाली चलचित्रप्रतिको आफ्नो झुकाव, आफ्नो माया प्रेमलाई, सद्भावलाई प्रकट गर्न पाइरहेका छौँ, जसले गर्दाखेरि नेपाली सिने जगतप्रतिको हरेक दिनको उत्थानमा एउटा खुड्किलो पार भइरहेको आभास पनि गरिरहेका छौँ भने कलाकारहरूलाई पनि एउटा प्रोत्साहनको बाटो मिलिरहेको छ। नमस्कार समादरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम नेपाल टक, लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति। कार्यक्रम नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न विषयवस्तुमा विभिन्न तरिकाले कुराकानी गरिरहने गर्छौँ भने आजको कार्यक्रम विशेष गरी नेपाली चलचित्रसँग सम्बन्धित र नेपाली चलचित्र जगतसँग सम्बन्धित गराउने प्रयासका साथ कार्यक्रम तपाईँको माझमा लिएर आएका छौँ। कार्यक्रम नेपाल टकमा आज मसँग नेपाली कथानक चलचित्र लभ सासाका लेखक तथा निर्देशक प्रचण्डमान श्रेष्ठ, त्यसै गरी नायिका केकी अधिकारी लुक्ला टिभीको स्टुडियोमा हुनुहुन्छ। लभ सासा साथसाथै नेपाली चलचित्र जगतको समष्टिगत कुराकानीको समष्टिगत बहस र छलफल, कुराकानी र केही मनोरञ्जन र केही सिरियस कुराकानीहरू पनि तपाईँको माझमा आज जोड्नेछौँ। ढिलो नगरिकन अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ दुवैलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर,
एकदम
कस्तो हुँदैछ अस्ट्रेलिया भ्रमण?
उहाँबाट सुरुवात गर्नु पर्ला मेरो
भन्नुहोस्, कस्तो?
एकदम रमाइलो भइरहेछ।
दोस्रो।
लाइक अब म त पहिलोचोटि आएको हो होइन, नेपालीहरू अब सबैजना चाहिँ एकदम यो ठाउँमा चाहिँ एकदम इस्टाब्लिस पनि भइरहेको भएको पनि देखेँ होइन। कति साथीभाइहरू पनि भेटिए, आफूसँग स्कुलमा पढ्ने साथीहरू, आफूसँग कलेजमा पढ्ने साथीहरू, अब ह्याङ आउट गर्ने साथीहरू काठमाडौँमा हुँदा सबै साथीहरू पनि राम्रो पोजिसनमा भएर अब त्यो एउटा भनौँ चाहिँ
तपाईँलाई चाहिँ गेट टुगेदरको एउटा माहौल जस्तो मिल्यो होइन?
8 years back, 10 years back अब छुटिसकेका साथीहरू पनि मिल्दाखेरिमा चाहिँ एकदम अर्कै खालको त्यो नोस्टाल्जिया आउँदो रहेछ कि आफ्नो पास्टको पनि। त्यो चिज चाहिँ एकदम इन्ट्रेस्टिङ नै भयो। बिसाइड्स that अब नेपाल अहिले त अब अस्ट्रेलियामा नेपाल पछिको झन् भनौँ सेकेन्ड लार्जेस्ट मार्केट भइरहेछ खास नेपाली फिल्म्सको लागि पनि। त्यो चिज देख्दाखेरि पनि as a film maker, as a distributor, अब एज अ प्रड्युसर पनि भनौँ होइन, एउटा फिल्मकर्मीको हैसियतले पनि ए नेपाली डायस्पोरामा पनि यति धेरै चाहिँ चहल पहल भइसकेको छ नेपाली फिल्मको लागि, यति धेरै चाहिँ सद्भाव रहेछ भन्ने कुरा थाहा पाउँदामा अभियसली एकदमै एकदमै हजुर।
भनेपछि तपाईँलाई एउटा उत्साहको एउटा वातावरण बन्यो भन्न सकिन्छ होइन यहाँको भ्रमणले? तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ केकीजी, ल भन्नुहोस्।
समग्रमा उहाँले भने जस्तै नै हो र त्यस बाहेक पनि मेरो त दोस्रो पटक हो यो अस्ट्रेलिया भ्रमण होइन।
हजुर
अब जहिले पनि नेपाल बाहिर गएर नेपालीहरूलाई यहाँ भेट्दा नेपाली कला, नेपाली चलचित्रप्रति जुन प्रकारले माया दर्शाएर आइदिनुहुन्छ, हामीलाई एकदम आत्मीय, एकदम घरमै छु जस्तो फिल गराइदिनुहुन्छ होइन, आफ्नो कलाकार भनेर माया गरिदिनुहुन्छ।
हजुर।
हाम्रो लागि त एकदमै ठुलो, म त्यो शब्दमा खास त्यसलाई वर्णन गर्न सक्दिनँ त्यो एक्ज्याक्ट त्यो फिलिङ कस्तो हुन्छ भनेर।
म चाहिँ अब कुराकानीलाई यसरी फर्मल तरिकाले लानुभन्दा पनि म केही अब यो कुराहरू त तपाईँले हरेकचोटि हरेक ठाउँमा जाँदाखेरि जवाफ दिइराख्नु भएको छ, कति ठाउँमा पनि भनिराख्नु भएको छ होला, मुभीको सन्दर्भमा पनि जोड्छु।
हजुर, हो, हजुर,
तपाईँलाई मैले 2010मा भेटेको थिएँ, त्यतिखेर तपाईँको चलचित्र स्वर आएको थियो, सायद त्यतिबाट त्योबाट तपाईँको नेपाली चलचित्रमा सुरुवात पनि भएको थियो, मलाई याद छ।
हजुर।
अहिले यो समयसम्म आइपुग्दाखेरि तिनजना नेपाली एक्ट्रेसको नाम लिनुहोस् जो चाहिँ टप 3 एक्ट्रेस अहिलेको क्रममा को हुनुहुन्छ?
टप 3 ऱ्यापिड फायर खालको नाम भन्नै पर्छ कि म डिप्लोमेटिक वेमा अर्को आन्सरहरू पनि गर्न सक्छु?
होइन, नामै लिनुभयो भने अब सजिलो हुन सक्छ। जस्तै अहिले चाहिँ को को हुनुहुन्छ तिनजना चाहिँ यो चलेको?
अनि मलाई चाहिँ के लाग्छ भने यो दौडको गेम होइन, रेस होइन कि 1 2 3 भन्न सकिने। कुनै वर्ष कसैको चलचित्रले एकदम राम्रो गर्छ, कुनै वर्ष फेरि त्यही व्यक्तिको चलचित्र राम्रो गरिरहेको हुँदैन। अब के को आधारमा ऱ्याङ्क गर्ने, फेसबुक पेज लाइक्सको आधारमा गर्ने कि त्यो एक्ज्याक्ट हामीसँग
तपाईँको नजरमा यो तिनवटा चाहिँ अहिलेको टप 3 नायिका हो है भन्ने हुन्छ नि।
नायिका टप 3 कि मलाई खास त्यो एकदम हाँस उठ्छ कि टप 3 भन्ने चिज नै, टप 3 यो यस्तो चिज हुँदैन जस्तो लाग्छ मलाई।
हजुर,
एउटा अब कसरी भन्ने, राम्रो कलाकार तपाईँ भन्नुहुन्छ भनेदेखि होइन, मेरो नजरमा कलालाई बुझेको अनि चलचित्रको पर्दामा मलाई हेर्दा आनन्द आउने कलाकारको नाम लिनु पर्दाखेरि चाहिँ प्रियङ्का कार्की, ऋचा शर्मा, नम्रता श्रेष्ठ।
ओके, तपाईँ प्रडक्सन पनि वितरक पनि हुनुहुन्छ, विशेष गरी अब अहिले लभ सासा आइरहेको छ, पुरै माहौल जम्किरहेको छ, निर्देशक पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ म रेटिङ गर्न दिन्छु, उहाँलाई चाहिँ मैले तिनवटा भने, तपाईँले 5जना नायिकाको नाम भन्नुहोस् र रेट दिनुहोस् 1 2 3 4 5। डिप्लोमेटिक एन्सर चाहिँ होइन है।
होइन, त्यो त झन् सबभन्दा नमिल्ने कुरा भयो होइन, किनभने एज ए डिरेक्टर मैले अब कुनै पनि एक्ट्रेसलाई रेट गर्न नै मिल्दैन।
नमिल्ने हो।
मैले सबै पहिला पनि भन्ने गरेको छु होइन, पहिला एकचोटि कन्ट्रोभर्सी पनि भएको थियो, अडिसनमा चाहिँ म पास भएँ ऊ फेल भयो भन्ने होइन। खासमा चाहिँ एज ए डिरेक्टर मैले जहिले पनि कलाकारहरूलाई के भन्छु भने मेरो अडिसनमा तपाईँहरू आउनुभयो र तपाईँ सेलेक्ट हुनु भएन भने चाहिँ त्यो चाहिँ म फेल भएको हो, तपाईँहरू फेल भयो होइन। किनभनेदेखि चाहिँ मैले अडिसन लिँदाखेरि मैले तपाईँबाट त्यो काम निकाल्न सक्छु भन्ने आत्मविश्वास ममा नभएको कारणले गर्दाखेरिमा तपाईँहरू चाहिँ त्यो चलचित्रमा चुज नहुने भएको हुँदाखेरिमा चाहिँ त्यो चाहिँ मेरो आत्मविश्वासको कमजोरी हो, त्यो मेरो फेलियर हो भनेर भन्ने मान्छे हुँ म होइन। त्यसै कारणले गर्दा पनि म नेपाली नायिकाहरूलाई रेट त गर्दै गर्दिनँ, तपाईँले 50 नै भने पनि मैले त्यो गर्न सक्दिनँ होइन।
हजुर,
तर अब व्यक्तिगत रूपले चाहिँ मलाई वर्किङ कल्चरको हिसाबले चाहिँ मलाई काम गर्दाखेरिमा सजिलो कोसँग हुन्छ भन्दाखेरि चाहिँ सो अभियसली अब अहिले नयाँ पुस्ताका जति पनि अभिनेत्रीहरू छन्, मैले प्रियङ्कासँग पनि एज ए प्रड्युसर सुन्तलीमा काम गरेको छु, केकीजीसँग भर्खरै काम गरेँ होइन, रिचासँग मैले धेरैवटा मेरो आफ्नो टेलिभिजन लाइफदेखि भनौँ न टिभीको बेलादेखि काम गरेको छु, निशासँग काम गरेको छु है। यिनै नामहरू हुन्। नम्रता श्रेष्ठसँग पनि मैले फर्स्ट मेरो सर्ट फिल्म
ठिक छ, हामीले 5वटा नाम चाहिँ पायौँ।
त्यही त, त्यही पाँचवटा पुऱ्याइदिन खोजेको मैले।
अब म कुरा गर्छु, फिल्ममा लागिसकेपछि अथवा यो क्षेत्रमा लागिसकेपछि दर्शकले हेर्ने र व्यक्तिगत जीवनमा पनि के भइरहेको छ भन्ने कुरामा पनि चासो हुन्छ, जसले गर्दाखेरि कति कुरा मिडियामा आउने सत्य पनि हुन्छन्, कति रुमर मात्रै पनि हुन्छन्। तपाईँले आफ्नो बारेमा सुनेको दुईवटा रुमर सुनेर हाँसो लाग्छ नि, ए हो र भनेर? धेरै छन्, दुईवटा रुमर चाहिँ।
धेरैवटा मेरो रुमर चाहिँ एकदमै कम आउँछ खास चाहिँ। किन रुमर आउँदैन भनेर चाहिँ मलाई अचम्म लाग्छ। सबैजनाको गसिप आएर हुन्छ, केही न केही आउँछ, मेरो चाहिँ किन लेख्नुहुन्न जस्तो हुन्छ कहिलेकाहीँ। तर पनि त्यसको पनि आफ्नै फेरि सुन्दर पक्षहरू छन्।
हजुर।
अब मलाई एकदमै हाँस उठेको चाहिँ एउटा राजेश पाल राईसँगको अफेयर, अनि एउटा चाहिँ नायिका होइन घरकी नायक भएर उनले घर बचाइन् भनेर जस्तो तरिकाले थियो, त्यो चिज एकदमै फनी थियो।
हजुर,
त्यो चिजहरू केही त्यस्तो तरिकाले भएका पनि होइनन् होइन, जसरी त्यो बढाएर एकदम ठुलो बनाएर लेख्यो, त्यो मलाई रुमर भन्दा पनि त्यो अलिक बढाएर लेखिएको चिज भन्नाले मलाई हाँस उठ्छ।
त्यो चाहिँ रुमर मात्र हो।
रुमर
त्यो रुमरमा चाहिँ केही न केही वास्तविकता चाहिँ हुन्छ कि हुँदैन कहिलेकाहीँ?
केही न केही वास्तविकता हुन्छ, तर त्यसलाई अर्कै ढङ्गले कहिलेकाहीँ प्रस्तुत गरिन्छ, कहिलेकाहीँ अलिक बढाएर प्रस्तुत गरिन्छ। बढाएर प्रस्तुत गर्नुलाई म चाहिँ गलत मान्दिनँ, तर रिसर्च कम भएर अनि आफ्नै ढङ्गमा आफ्नै कथा बनाएर लेखिनु चाहिँ हुँदैन, त्यो अर्कै देखिन्छ, राम्रो देखिँदैन जस्तो लाग्छ।
हजुर। प्रश्न विशेष गरी तपाईँको पब्लिकमा भन्दा पनि अझ नायिकाहरूको बिचमा, नायकहरूको बिचमा र प्रड्युसरकै बिचमा, डाइरेक्टरहरूको बिचमा पनि कुरा हुने गर्छ नि, तपाईँले आफ्नो बारेमा सुनेको एक्ज्याक्टली सेम क्वेसन, दुईवटा रुमर।
रुमर्सहरू मेरो बारेमा खासै त्यस्तो हुँदैन। म एकदम अब त्यति प्रख्यात मान्छे पनि होइन होइन, नेपालमा पनि मेरो एकदम क्लोज फ्रेन्ड्सहरू छन् र हामी एकदम टाइट पनि छौँ। त्यस कारणले गर्दा हामी बिचमा त्यति धेरै रुमर हुन सक्ने चान्सेसहरू नै कम छ। फेरि एज ए
मैले उहाँको रुमर भन्न सक्छु बरु।
हजुर।
डिस्ट्रिब्युटर चाहिँ होइन, अब मैले फेरि सबै फिल्म मेकरहरूसँग इन्टरपर्सनल रिलेसनसिप राख्नुपर्ने हुन्छ, डिरेक्टरसँग पनि प्रड्युसरसँग पनि। अनि अब सबैजनासँग कफीमा उसमा भेटिरहँदामा प्रायः जस्तो चाहिँ मेरो बारेमा त्यति रुमर हुँदैन कि मलाई अरू अरू
जस्तै कसैले भन्छ तपाईँ प्रचण्डजी तपाईँको बारेमा त यस्तो सुनेको थिएँ नि भनेर पनि भन्ने हुन्छ कोही कोही कसैले कुरा गर्ने।
त्यो हामी बिच कुरा हुन्छ, यो व्यक्तिसँग काम गर्न चाहिँ एकदमै गाह्रो छ, एकदमै रिसा छ यो, तर खास त्यस्तो हुँदैन क्या, किनभने त्यो एउटा त्यत्तिकै बढाइएर भनिएको चिजहरू हुन्छ।
हजुर।
एकजनाले काम गर्दाखेरि कुन सर्कमस्टान्सेसमा के चिज देखा हुन्छ होइन, अथवा हुँदै नभएको चिज अनुहार हेरेर जज गरिदिने, अनुहार जस्तो हुन्छ मान्छे त्यस्तो त हुँदैन यतिकै भएर घमण्डी भन्ने
घमण्डी छन् भनेर भन्छन् होइन।
हुनुहुन्छ?
कुराहरू।
तर वास्तवमा त्यो चाहिँ होइन, किनभनेदेखि मैले स्टार्ट गर्ने बेलामा चाहिँ अब as a student of film भनौँ न होइन, त्यति बेला अब सबै फिल्म मेकरहरूलाई चाहिँ कस्तो हुन्छ भने उनीहरूको एउटा फेज हुन्छ होइन। त्यो फेजमा चाहिँ कस्तो लाग्छ भने मैले कति कुराहरू सिकिसकेँ, मैले कति कुराहरू जानिसकेँ होइन, तर यहाँ अब प्र्याक्टिकलिटीमा त अब सिनियर्सहरूले पनि कति धेरै मिस्टेक गरिरहेको हुन्छ, अनि यो मिस्टेक्सहरू किन गरिरहेछ जस्तो लागेर चाहिँ त्यो चिजहरू चाहिँ भन्ने गर्छन् कि। अनि त्यो भन्दाखेरिमा चाहिँ यसलाई नजानेको मान्छेले आएर यो यो भनिरहेछ भने जस्तो हुन्छ होइन।
त्यसले गर्दा पनि अलिकति घमण्ड देखिन्छ कि होइन, त्यो त्यस्तो त्यो एउटा चाहिँ ऊ भयो।
जस्तै अब म यही हजुर हजुर कस्तो खालको क्रिटिकल हुनु?
अर्को चाहिँ म अलिकति क्रिटिकल हुन्छु कि फिल्महरूलाई लिएर चाहिँ, म आफ्नो फिल्मप्रति पनि क्रिटिकल हुन्छु, अर्काको फिल्मप्रति पनि क्रिटिकल हुन्छु। म आफ्नै फिल्मलाई पनि कहिले पनि राम्रो भन्दैन, म जहिले पनि क्रिटिक्स गर्ने मान्छेहरू मलाई एकदमै मनपर्छ कि मेरो फिल्मको बारेमा कसैले यसमा यो यो चिजहरू चाहिँ नराम्रो थियो भनेर भन्दामा त्यो चिज चाहिँ एकदमै इन्टेलेक्चुअली आयो भनेदेखि चाहिँ म त्यसलाई एकदम एप्रिसिएट पनि गर्ने मान्छे हुँ।
हजुर।
अनि त्यही चिज चाहिँ मैले अरूलाई पनि भन्ने गरेको छु होइन।
हजुर
अनि त्यसले गर्दा चाहिँ कहिलेकाहीँ अब नेपालमा भनौँ न, हाम्रोमा अब अलिकति क्रिटिसिजमको कल्चर चाहिँ एकदम विक छ होइन, अब सुन्ने उ गर्ने भन्ने कल्चर विक भएको ठाउँमा चाहिँ यसले चाहिँ आफूले आफूलाई एकदमै ट्यालेन्टेड ठान्छ, अरूलाई चाहिँ सिकाउन खोज्छ, तर आफ्नै फिल्ममा मिस्टेक गरिरहेछ, घमण्डी छ भन्ने जस्तो कुरा चाहिँ आउँछ।
हजुर।
अब which is अब फेयर, अब आफ्नो सबैको हेर्ने नजरिया हुन्छ, मलाई त्यसमा त्यति धेरै दुःख पनि छैन भनौँ न त्यस्तो।
ठिक छ, खुसी हुनुहुन्छ होइन? अब केकीजी तपाईँ यङ हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, यो इन्डस्ट्रीमा लागिराख्नु भएको छ। तर हामीले नेपाली चलचित्रमा केही समय अगाडिको नायिकाहरू हेर्ने हो भने उहाँ आफ्नो समयमा एकदमै चर्चामा पनि आउनुहुन्छ, राम्रा चलचित्रहरू दिनुहुन्छ, तर पछि केही समयपछि मेन्टेन गर्न नसकेको या फेरि उमेर अनुसार या समय अनुसार चाहिँ अलिकति छायामा पर्दै जानुहुन्छ। विशेष गरी तपाईँ अरू हामी जब छिमेकी देशहरूलाई नै फलो गर्ने हो भने पनि एउटा सर्टेन उमेरसम्म पुग्दाखेरि पनि उहाँले आफ्नो लाइफ स्टाइलदेखि लिएर प्रेजेन्ट गर्ने शैलीहरूमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न, यद्यपि उमेरले अरू सबै चिजहरू परिवर्तन लिएर आए पनि। तर हाम्रो नेपाली चलचित्रमा अथवा चलचित्र क्षेत्रमा त्यो चाहिँ अलिकति कम देखिन्छ। के चाहिँ गर्नुपर्छ होला अब एकचोटि स्थापित भइसकेपछि त्यसलाई मेन्टेन गरेर अगाडि लानको लागि?
होइन, एक त प्रकृतिको नियम नै हो। फर्स्टमा चाहिँ कोही पनि कुनै पनि ठाउँमा मतलब सधैँको लागि एउटै तरिकाले रहन सक्दैन फर्स्टमा चाहिँ।
हजुर।
र लङ्गेटिभिटीको कुरा हो, कति धेरैसम्म बस्न सक्ने भन्ने कुरामा चाहिँ के छ भने हाम्रो नेपाली एक त हामीमा पनि कमजोरी छ, हामीले एकदम इजिली ग्रान्टेड लिन्छौँ, सजिलै भइरहेछ एक्टिङ, के इम्प्रुभ गर्दैनौँ।
हजुर।
अनि त्यो अनुसार अब हाम्रो विषयमा मात्रै हाम्रो पात्रलाई एज अनुसारको पात्रहरूमा कथाहरू बन्दैन।
हजुर।
त्यो त एउटा हामीले खेल्ने अहिले चलचित्रहरूमा तपाईँले याद गर्नुभएको छ भने 20देखि 25 वर्षको केटी, एउटा 16देखि 25को एजको केटी हिरोइन हुन्छ क्या। सो हाम्रो धेरै कथाहरू भनिएकै छैन नि त, हामी धेरै एक्सपेरिमेन्ट्सहरू गरेकै छैनौँ। अहिले त अब धेरै राम्रो हुँदैछ भनौँ न, अलि अगाडिसम्म त्यस्तो थिएन।
त्यो भनेपछि हामीले जस्तो सदाबहार चलेको, जस्तै यही यो सन्दर्भलाई जोड्न चाहेँ, यही कार्यक्रममा मैले करिश्मा मान्जज्यूलाई सोधेको थिएँ कि तपाईँ आजकल फिल्ममा देखिँदै देखिनुहुन्न किन भन्दाखेरि उहाँले मैले जति नै मेन्टेन गरे पनि न मेरो उमेर र देखावट अनुसारको चलचित्र बनाइन्छ, न त निर्देशक या निर्माताहरूले नै त्यही अनुसारको प्रपोजल राख्नुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर।
भनेपछि त्यति धेरै स्थायित्व छैन नेपाली नायिकाहरूलाई नेपाली चलचित्र क्षेत्रमा अझै पनि, त्यसरी बुझौँ।
धेरै क्षेत्रमा नै खास फिमेलहरूलाई त्यस्तो छ जस्तो लाग्छ मलाई। अरू फिल्डको पनि कुरा गर्ने हो भने, किनभने एक त नेचरले नै एउटा त्यो आमा बन्ने पिरियड एउटा ठुलो जिम्मेवारी दिएको छ होइन, एक किसिमले त्यो एउटा ग्याप त भइ नै हाल्छ।
हजुर।
त्यसपछि फेरि रिस्टार्ट गर्नुपर्ने हुन्छ, किन हाम्रो प्रायोरिटिजहरू चेन्ज हुँदै जान्छन् र त्यसलाई म गलत पनि लिँदिनँ होइन।
हजुर।
र अलिकति के भने कमब्याक गरिसकेपछि पनि जुन प्रकारको पात्रहरू धेरै प्रकारको चाहिँ एज ग्रुपमा चाहिँ स्टोरिजहरू बन्नुपर्छ होइन, धेरै खालको पात्रहरूलाई उठाइनुपर्छ, अनि मात्र त्यो जुन पनि एज ग्रुपमा चाहिँ हामी काम गर्न सक्छौँ कि।
हजुर।
अब जहिले पनि कलेज गर्ल 16-17को स्टोरी लेखिन्छ भनेदेखि त फिट हुँदैन नि त, एज वाइज पनि फिट हुँदैन, धेरै कुराले अरू फरक पार्छ र आफूमा पनि इम्प्रोभाइज एउटा हुन्छ नि, इम्प्रुभमेन्ट ल्याउन नसकेको पनि देखाएको छु, मैले पनि गर्न सकिरहेको छुइनँ होला।
हजुर।
पहिला जस्तो थिएँ, अझै अलिअलि बेटरमेन्ट त आउँछ, तर एउटा नयाँ ग्रोथहरू त्यो चिजहरूमा चाहिँ हाम्रो पनि रिसर्चहरू कमी छ होइन, हामी पनि अलिकति एक्सपोजरको कमी छ, चलचित्रहरू पनि कम हेर्छौँ, त्यसले गर्दा पनि।
हजुर। यसमा प्रचण्डजी तपाईँ अब निर्माता, निर्देशक, लेखक लेख्नु पनि हुन्छ, तपाईँले कथा पात्रहरूको रचना पनि गर्नुहुन्छ, यसमा चाहिँ तपाईँको के छ भनाइ?
होइन, उहाँले भने जस्तै नै अब नेपाली फिल्मको राइटिङमै त्यस्तो भिभिडनेस छैन कि डाइभर्सिटी छैन होइन। प्रायः जस्तो फिल्म नै एउटा सर्टेन एज ग्रुपलाई टार्गेट गरेर त्यो सर्टेन एज ग्रुप कै नायक नायिका राखेर चाहिँ बनाइने गरिन्छ, त्यो त हामीले देखिरहेछौँ। अब त्यो चिज चाहिँ जब मल्टिडाइनामिक भएर जान्छ भनौँ न, त्यो स्टोरिजहरूको दायरा फराकिलो हुँदै गइसकेपछि सबैजनाको लागि चाहिँ त्यो ठाउँ हुन्छ जस्तो लाग्छ कि त्यो स्पेस क्रिएट भएर आउँछ।
हजुर। अहिले हामीले बनाइरहेको चलचित्रहरू यो दर्शकको माग हो या फेरि निर्देशक निर्मातालाई यस्तो प्रविधिका चलचित्र बनाउँदाखेरि चाहिँ सहज हुने हो, के हो खास गरी?
होइन, त्यो चाहिँ अब फिल्म मेकिङ र फिल्म हेर्ने भन्ने कुरा चाहिँ होइन, दुइटै चाहिँ त्यो एकदम कोरिलेटेड कुरा हो कि कहिलेकाहीँ चाहिँ एउटा फिल्म मेकरले रिस्क लिएर म नेपाली दर्शकको लागि चाहिँ नयाँ किसिमको चलचित्र पनि बनाउँछु, त्यसमा चाहिँ उहाँहरूको रुचि पैदा गर्छु भनेर भन्न सक्ने आँट पनि गर्नुपर्छ।
हजुर। हजुर।
हजुर।
अनि कतिवटा सर्कमस्टान्सेसमा के हुन्छ भने चाहिँ अहिले चाहिँ अब नेपाली दर्शकहरूको आम रुचि चाहिँ यस्तो किसिमको छ, यस्तो खालको चलचित्र म कन्टिन्यू बनाउँछु भन्ने पनि हुन्छ होइन। त्यो दुइटै चिज चाहिँ अब साइमल्टेनियसली र ब्यालेन्स्ड वेमा चाहिँ जानुपर्छ जस्तो लाग्छ।
हजुर।
अब म आफै पहिला पहिला अब भनौँ न हिन्दी फिल्म्सहरू, त्यो गोविन्दा, मिथुन चक्रवर्ती, अमिताभ बच्चनको फिल्म हेर्न रुचाउने मान्छे हुँ।
हजुर।
मैले नै अब नयाँ नयाँ किसिमको फिल्महरूको एक्सपोजर बढ्दै गइसकेपछि चाहिँ ए फिल्म त यस्तो पनि बन्दो रहेछ, यस्तो पनि बन्दो रहेछ भने इरानियन फिल्म हेऱ्यो, कोरियन फिल्म हेऱ्यो होइन, फ्रेन्च फिल्महरू हेऱ्यो, मेक्सिकन फिल्महरू हेरिसक्यो, ल्याटिनो फिल्महरू हेरिसक्यो, त्यो सबै चिज भन्दा ए फिल्म यसरी पनि बन्दो रहेछ भन्ने थाहा पाएपछि चाहिँ मेरो आफ्नै लगाव त्यतातिर गयो भने नेपाली अडियन्सलाई पनि त्यही नै हो, सबैजनाले त्यो चिप थ्रिल्सहरूलाई मात्रै मन पराउँछ भन्ने छैन।
हजुर।
तपाईँले कन्टिन्युसली त्यो चिज चाहिँ एक्सपोज गराउँदै गर्नुभयो, नेपाली फिल्मले पनि आफ्नो दायरालाई अलिकति फराकिलो पार्दै विविध खालको फिल्महरू चाहिँ दिन थाल्नुभयो भने चाहिँ अनि त्यसको पनि अडियन्स चाहिँ एउटा पोइन्टमा गएपछि बढ्छ कि त्यो बढ्छ।
बढ्छ।
त्यसैले त्यसको लागि चाहिँ त्यो रिस्क पनि लिनु पऱ्यो, तर एट the same time तपाईँले कमर्सियल इन्डस्ट्री हो होइन, त्यसको उसलाई त अब तपाईँले एकदमै धराशायी त बनाउन सक्नुहुन्न, सबैजना यहाँ त दसौँ हजार मान्छेको चाहिँ रोजगारीको सवाल छ होइन।
हजुर। हजुर।
त्यो सबै चिजलाई चाहिँ ब्यालेन्स राखिरहनुको लागि कमर्सियल फिल्म पनि एट the same time चाहिँ चलिरहनुपर्छ होइन, त्यसबाट पे गर्ने हो अनि फेरि नयाँ खालको फिल्म पनि दिने हो, त्यसको मार्केट पनि अलिकति ग्रो गर्ने हो। त्यो पाइ साइजलाई चाहिँ लार्जर बनाउँदै लगेर सबै खालको फिल्म अटाउन सक्यो भनेदेखि चाहिँ अनि धेरै खालको चलचित्र पनि बन्छ, धेरै चलचित्रकर्मीहरू पनि सस्टेन हुन्छन्, धेरै किसिमको रोल पनि जन्मिन्छ, अनि नायिकाको पनि एज त्यति बेला चाहिँ त्यही त।
त्यसपछि सबै अटाउन सकिन्छ। तपाईँले अहिलेसम्म हेरेको र एकदमै मन पराएको 3वटा नेपाली चलचित्र
अलि मतलब रिसेन्ट, ओके।
अहिलेसम्मको कुनै पनि भन्न सक्नुहुन्छ, तपाईँले एकदमै मन पराएको 3वटा नेपाली चलचित्र।
मेरो एकदमै दिमागमा बसेको चलचित्र चाहिँ एउटा कन्यादान हो, मलाई एकदमै मन परेको चलचित्र हो।
हजुर।
त्यति बेला पनि त्यो एउटा विधवा केटीले चाहिँ एउटा रिभोल्युसन जस्तो गरेको छ क्या त्यहाँ विवाह गर्नको लागि, त्यो टाइममा त्यो सोसियल कुराहरू। सो त्यो चिज चाहिँ मेरो दिमागमा एकदम सानैदेखि नै बसेको थियो।
हजुर।
त्यो मलाई कन्यादान मनपर्छ। मैले अहिले हेरेपछि सायद त्यो मेरो चेन्ज हुन पनि सक्छ, तर त्यति बेला हेरेको आधारमा हजुर कन्यादान मनपर्छ मलाई।
हजुर। त्यतिखेर चाहिँ मन पऱ्यो एकदमै। हजुर।
मेरो आफ्नै चलचित्र लभ सासा एकदमै मनपर्छ।
प्रचण्डजीलाई म यही प्रश्न सोध्न चाहेँ, तर तपाईँलाई म 5वटा चलचित्र भन्छु नअड्किकन। तपाईँले दर्शकको भ्यूबाट पनि हेर्नु भएको छ, टेक्निकल पोइन्टबाट पनि बुझ्नु भएको छ, तर समय अनुसारको माग अनुसारको कुरा पनि हुनसक्छ। जस्तै आजभन्दा 20 वर्ष अगाडिको चलचित्रमा तपाईँले त्यो कुरा खोजेर नपाइन सक्छ होइन।
हो।
अहिलेसम्म हेरेका तपाईँले र मन पराएको 5वटा चलचित्र।
मलाई तुलसी दाइले आफ्नो अर्लियर डेजहरूमा बनाउनु भएको सबै चलचित्र मनपर्छ खासमा होइन।
हजुर।
त्यसमा अब उहाँले जति पनि चलचित्र बनाउनु भएको छ ती सबै चलचित्रहरू चाहिँ मलाई त्यो टाइममा त्यो समयमा चाहिँ एकदमै राम्रो फिल्म बनाउनु भएको जस्तो लाग्छ प्राविधिक रूपले पनि।
हजुर।
त्यसपछि उगेन चोपेल दाइले बनाउनु भएको फिल्महरू पनि मनपर्छ, बादल पारी भयो होइन, त्यसपछि उहाँले अर्को नेपाली बाबु भन्ने फिल्म पनि भुवन केसी दाइसँग बनाउनु भएको, त्यो पनि प्राविधिक रूपले चाहिँ एकदम उत्कृष्ट चलचित्र हो जस्तो लाग्छ।
हजुर।
पछिल्लो समयमा अब नवीन दाई हाम्रो मेन्टरै जस्तो हुनुहुन्छ, उहाँले बनाउनु भएको थियो नेवार फिल्म भन्ने चलचित्र, it's a very good film भनौँ न।
हजुर।
त्यसले चाहिँ धेरै नेपाली चलचित्रकर्मीहरूलाई पनि इन्टरनेसनल फिल्म फेस्टिभल्सहरू चाहिँ ओपन अप गर्दै अब त्यहाँदेखि सुरु भयो भने अनि डिजिटल एरामा आइसकेपछि चाहिँ अब क्युएफएक्स सिनेमाज र भनौँ होइन क्वेस्ट, टिम क्वेस्टले चाहिँ त्यत्रो रिस्क लिएर कागबेनी सानो संसार जस्तो फिल्महरू बनाउनु भयो, जसले गर्दा अब सबैजनाले चाहिँ लुटले गर्दा चेन्ज भयो भन्छ, म चाहिँ कागबेनी र सानो संसारले गर्दा चेन्ज भयो भनेर भन्छु कि किन त्यसले
हजुर। हजुर।
हो।
चाहिँ त्यसले बनाइदिएको जुन त्यो प्लेटफर्म थियो होइन, त्यसमा चाहिँ अरू सबै फिल्मकर्मीहरूले एक्सप्लोर गरे हुन् नि त, त्यसैले ती चलचित्रहरू पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
हजुर।
अनि अभियसली अब लुटले त अब एउटा खालको होइन तरङ्ग नै ल्याइदियो अब, त्यसैले I really appreciate that. अनि अब अहिले पछिल्लो चरणमा आएर चाहिँ नेपाली फिल्महरू चाहिँ ग्लोबलाइज भइरहेछ नि त होइन, त्यसले ग्लोबल रिकग्निसन पाउन थालेको छ। व्हाइट सन, कालो पोथीहरू चाहिँ त्यसको चाहिँ रिसेन्ट इक्जाम्पलहरू
हजुर।
हो, कालो पोथी।
भनौँ न, मिन भाम, अब दीपक रौनियारहरू त नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपले नै उहाँहरू चाहिँ को एउटा स्थान बनिसकेको छ। म त अब एकादेशमा इन्टरनेसनल सर्ट फिल्म फेस्टिभलको प्रोग्रामिङ डिरेक्टर पनि हो होइन।
हजुर।
हामीले त्यसमा चाहिँ धेरै विदेशी चलचित्रकर्मीहरू, धेरै त होइन 5जना विदेशी चलचित्रकर्मीहरूलाई पछिल्लो वर्ष पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू आएर चाहिँ हाम्रो फेस्टिभलमा सहभागी पनि हुनुभएको थियो। त्यति बेला पनि हामीले कुरा गर्दा मैले महसुस गरेको थिएँ कि मिनको, दीपकहरूको स्ट्याटस चाहिँ अहिले चाहिँ ग्लोबल लेभलमै इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरूको तुलनामा चाहिँ अलिकति माथि नै छ कि उहाँहरू होइन, अरू सामान्य निर्देशकहरूभन्दा चाहिँ उहाँहरू एक स्टेप माथि नै गइसक्नु भएको छ। त्यो कुरा सुन्दा अब त्यो कुरा बुझ्दा अझ स्पेसली झन् international film maker, film curator, festival अर्गनाइजरहरूले नै त्यो कुरा इन्डोर्स गरिदिँदा Min is a very up and coming film maker from Nepal अथवा Deepak is like has bright future भन्दाखेरि एकदम खुसी लाग्छ कि त्यो चाहिँ त्यो ट्रेन्ड चाहिँ कन्टिन्युसली गइरहन्छ। अब यिनै चलचित्रहरू भनौँ न,
अहिले मैले सुनेको नेपाली चलचित्रहरूमा एउटा नयाँ र पुरानो धार अथवा भनौँ सिङ्गल स्ट्रिम र मल्टिप्लेक्सको कुराहरू पनि छ होइन, दुईटा धारमा चाहिँ विभाजित गरिएका छन् रे। तपाईँले चाहिँ आफूलाई कुन धारको नायिकाको रूपमा हेर्नुहुन्छ?
त्यस्तो मैले धार मलाई नै लाग्दैन। अब कसरी यो छुट्याइन्छ होइन, कलाकारको आधारमा छुट्याइन्छ कि त्यो फिल्मको जनरको आधारमा छुट्याइन्छ कि, मैले यो चिजहरू बुझ्नै सकेको छुइनँ।
हजुर। हजुर।
अब पहिला पो एनालग डिजिटल भन्ने फर्मेटहरूले गर्दाखेरि छुट्याइन्थ्यो होला, I don't know. अब अहिले त सबै फिल्महरू प्रायः डिजिटल फर्मेटमै बन्छन् होइन, सबै नै बन्छन्। सो के आधारमा भनिएको मैले बुझेको छैन। मैले त जहिले पनि आफूलाई जुन चलचित्र जुन कथाले मलाई छुन्छ, चाहे त्यो कहाँ चल्ने हो, सिङ्गल थिएटरमा त्यसले बढी हल पाउने हो कि मल्टिप्लेक्सेसमा, त्यो म कहिले पनि हेर्दै हेर्दिनँ।
हजुर। अब म यही प्रश्न प्रसन्नजीलाई सोध्न चाहेँ, जस्तै तपाईँ पपकर्न डिस्ट्रिब्युटर पनि हुनुहुन्छ तपाईँ होइन, तपाईँको र चलचित्र पनि बनाइराख्नु भएको छ। अघि हामीले कुरा गरे जस्तै यो धार चाहिँ कसरी छुट्याइने हो र तपाईँ चाहिँ कुन धारको डिस्ट्रिब्युटर हो?
डिस्ट्रिब्युटरको त धार नै हुँदैन, उसको एउटै धर्म भनेको चाहिँ चलचित्र जुनसुकै चलचित्र आए पनि चलाइदिने नै हो होइन।
हजुर।
त्यसलाई चाहिँ अझै चलचित्र चलाउनलाई सहयोग गर्ने पनि हो। र अर्को कुरा चाहिँ धारको कुरामा चाहिँ त्यस्तो धार छ जस्तो मलाई लाग्दैन। शैली, कथा भन्ने शैलीको मात्रै कुरा हो होइन। कथा भन्ने शैली चाहिँ अभियसली नेपालमा डिफ्रेन्ट छ। एउटा परम्परागत शैलीले भनिने कथाहरू छ जुन चाहिँ अब रामायण महाभारतहरूबाट एडप्टेड हो, अलिकति बलिउड स्कुल अफ थटबाट चाहिँ प्रभावित शैली भनौँ न त्यसलाई चाहिँ होइन।
हजुर।
अनि त्यसपछि अलिकति डिफ्रेन्टली चाहिँ अलि आधुनिक किसिमको चाहिँ कथा भन्ने शैली भित्रियो नेपालमा। त्यो चाहिँ के पपहरू, हलिउड फिल्मसहरू होइन, अनि कोरियन फिल्मसहरूबाट चाहिँ प्रभावित भनौँ न होइन, अथवा युरोपियन फिल्मसहरूबाट प्रभावित छन्।
हजुर।
त्यो चाहिँ अलिकति आधुनिक शैली भनेर भन्छु म।
किन मैले धारको प्रश्न तपाईँलाई किन सोधेको भने जस्तै पहिलाको सिङ्गल स्ट्रिम खालको पुराना निर्देशकहरू, निर्माताहरू या कम्पनीहरू हुनुहुन्छ नि, हजुर, त्यो शैलीमै म जाएँ, धार पनि भनिनँ मैले, शैली।
मैले भने नि त्यो शैलीको कुरा हो, धारको कुरा होइन।
किन यो कुरा जोड्दैछु भने उहाँहरूलाई चाहिँ प्रायःजसो काम गर्दाखेरि तपाईँहरूले खासै स्थान नदिएको अथवा उहाँहरूसँग एसोसिएट भएर काम गर्न नखोजेको जस्तो देखिने कुराहरू उहाँहरूबाट पनि बारम्बार आएको छ। त्यही भएर यो कुरा चाहिँ छुट्याइएको हो कि क्याटेगोरी हो कि या फेरि काम गर्ने शैली फरक भएर काम नगरिएको कि के हो?
होइन, काम गर्ने शैली नै फरक भएको मैले भने, त्यसैले मैले शैली भनेर भनेको हो।
हजुर।
काम गर्दाखेरिमा शैली संस्कृति दुइटै चिज एकदम इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर।
स्टाइल र कल्चर भन्छ नि तपाईँले। फिल्म भनेको एउटा चाहिँ स्टाइलको कुरा हुन्छ, अर्को चाहिँ कल्चरको कुरा हुन्छ।
हजुर।
तपाईँको इन्भाइरोमेन्ट कल्चरले नै अब तपाईँले काम गर्ने कि नगर्ने भन्ने कुरा डिटरमाइन गर्ने हो नि। तर धार चाहिँ कहाँनिर गएर चाहिँ तोडिन्छ, म धार भन्ने चिज छैन भन्ने कुरा चाहिँ कसरी प्रमाणित हुन्छ भनेर म तपाईँलाई भन्छु कि एउटा सिम्पल इक्जाम्पल चाहिँ के हो भने छक्का पन्जा फिल्म दिपक दाई र दिपा दिदीले बनाउनु भयो नि, उहाँहरूसँग अब मेरो पर्सनल रिलेसन नै एकदमै राम्रो छ होइन।
भन्नुहोस्। हजुर। हजुर। हजुर।
तर त्यो कुराहरू त अब उहाँहरूलाई कुनै दिन तपाईँले भेट्नुभयो भने सोध्न सक्नुहुन्छ। त्यो फिल्मले तपाईँले भने जस्तो धारको कुनै उनै राख्दैछैन। मल्टिप्लेक्समा पनि उहाँहरूको फिल्म भयानक चलेको हो, सिङ्गल
हजुर।
त्यही कुरा
स्क्रिनमा पनि एकदमै राम्रो चलेको हो फिल्म होइन।
हजुर।
भनेपछि त्यहाँ धार छैन रहेछ, मल्टिप्लेक्स र सिङ्गल स्क्रिन भनेर अडियन्सलाई छुट्याउनु पर्दैन रहेछ भन्ने कुराहरू उहाँले प्रमाणित गरिदिइसक्नु भएको छ।
हजुर।
एट the same time म तपाईँलाई अर्को इक्जाम्पल पनि दिन्छु। कालोपोथी भन्ने फिल्म हामीले नै डिस्ट्रिब्युट गरेर मिनबहादुरको हामीले बनाउनु भएको फिल्म हो, भ्यानिसमा अवार्ड पनि जितेको फिल्म हो।
हजुर। हजुर। हजुर।
त्यो फिल्मलाई चाहिँ हामीले फर्स्टमा चाहिँ 2K release मात्रै गर्ने, मल्टिप्लेक्समा मात्रै चलाउने भनेर भनेको थियौँ। हामीलाई सिङ्गल स्क्रिनबाट नै त्यो फिल्मको चाहिँ डिमान्ड आएको थियो कि, र त्यो फिल्म हामीले गोपीकृष्णमा पनि चलाएको थियौँ र गोपीकृष्णमा पनि त्यसको बिजनेस चाहिँ होइन नेपाली नर्मल एभरेजमा चलेको सुपरहिट फिल्महरूको भन्दा राम्रो सेयर्स आएको छ।
हजुर। हजुर।
भनेपछि तपाईँले जुन धार भनिरहनु भएको छ र जस्तो खालको चलचित्र अडियन्स छुट्याइरहनु भएको छ, त्यो चिज त चलचित्र आफैले र चलचित्रको दर्शकहरू आफैले चाहिँ यहाँ त्यो चिज चाहिँ को अस्तित्व नै छैन है, त्यो चिज तपाईँहरूले दिमागमा मात्र खेलाइरहनु भएको छ भन्ने
हजुर। भनेपछि नेपाली सिने जगतभित्र त्यो इन्डस्ट्रीमा चाहिँ त्यस्तो छैन। यो अघि नै हामीले रुमरको कुरा गऱ्यौँ नि, यो बाहिर यसरी कुरा आउँछ भने यो रुमर मात्रै हो, यसरी बुझाउने हो।
होइन, एउटा धार हो जस्तो लाग्छ।
होइन। त्यो सेल्फ एनालाइसिस चाहिँ मान्छेहरूले अब कस्तो भने फेलियरमा चाहिँ धेरै खालको एनालाइसिस हुन्छ होइन, तर सक्सेसको एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ कि, किनभने यो अल्टिमेटली त तपाईँले त लर्न गर्ने त सक्सेसहरूबाट हो नि त, उसबाट त मिस्टेक्सहरूबाट पनि लर्न गर्न सकिन्छ, तर फलो गर्ने त्यहाँबाट सिक्ने इक्जाम्पलहरू लिने भनेको त सक्सेसबाट हो।
हजुर। हजुर। हजुर।
मैले तपाईँलाई दुईवटा एकदमै सक्सेसफुल फिल्मसहरूको इक्जाम्पल दिएँ।
हजुर, दिनुभयो। हजुर, उदाहरण दिनुभयो।
त्यो दुइटै फिल्मले चाहिँ के प्रमाणित गरिसक्यो भनेदेखि चाहिँ दर्शकहरूले चाहिँ त्यो धार भनेर व्याख्या पनि गर्दैन
सुधारवादी डिस्ट्रिब्युटर भन, सुधार
हजुर।
र
भन्न
सुधारवादी हो।
चलचित्रकर्मीहरूले पनि त्यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ सानो सङ्कुचित सोच राखिन रहन आवश्यकता छैन। तपाईँले फेस्टिभलमा जाने फिल्म बनाउँदा पनि सिङ्गल स्क्रिनमा गएर आफ्नो फिल्म चलाउन सक्नुहुन्छ।
हजुर।
तपाईँले सिङ्गल स्क्रिनमा चल्ला जस्तो लागेको एकदम कमेडी होइन, नाचगान सबैले भरिएको होइन, गाउँकै स्टोरीलाई पिक गर्दामा पनि मल्टिप्लेक्समा चाहिँ भयङ्कर चल्न सक्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
रमाइलो मल्टिप्लेक्समा पनि लान सक्नुहुन्छ। यो रह्यो कथाको कुरा। त्यसै गरी अब अभिनय त चाहिन्छ नै चलचित्रमा। म के गीतले सुन्न चाहेँ, सङ्गीत र नृत्यको चाहिँ कस्तो भूमिका हुन्छ चलचित्रमा, कतिको फरक पार्छ त्यसले चलचित्रलाई?
उहाँले भनेको जस्तै जुन हामी बलिउड खालको फिल्मबाट प्रभावित छौँ होइन, हामी पहिल्यैदेखि नै त्यही अनुसार फलो पनि गरिरहेछौँ, त्यही खालको।
हजुर
फेरि कस्तो हुन्छ भने गीत सङ्गीत भनेको हाम्रो जीवनको पनि एक किसिमको एउटा पार्ट हो नि त, हाम्रो संस्कृति बनिसकेको छ।
हजुर
किनभने हामी हरेक चाडमा नाच्छौँ, गाउँछौँ, तिजमा हामी रेगुलर लाइफमा पनि त्यो चिजहरू गर्छौँ।
हजुर
सो त्यही चिजलाई एउटा अलिकति लार्जर बनाएर डेपिक्ट गराएको त हो नि फिल्मसहरूमा। सो हामी त्योभन्दा धेरै अलग हुन सक्दैनौँ, किनभने हाम्रो धेरै फेस्टिभल्सहरू छन्, धेरै कल्चरहरू छन्, हामी नाच्छौँ गाउँछौँ, त्यही चिज देखाइएको।
सक्दैन। हजुर
त्यसकारण मलाई के लाग्छ भन्दाखेरि जुन खालके गीत सङ्गीतहरू हाम्रो चलचित्रमा देखाइन्छन् त्यो पनि एकदम इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्छ।
हजुर
र तर त्यसले चाहिँ फेरि अघि भने जस्तै जुन शैलीको कुरा भयो नि, धारमा शैलीमा चाहिँ फरक छ।
धारमा चाहिँ फरक पर्दैन, तर त्यसले अभियसली चलचित्रमा रहेको गीतले या नृत्यले चाहिँ त्यो चलचित्रलाई पुरै फरक चाहिँ पार्छ। कुनै जस्तै यही चिजमा मैले प्रचण्ड मान्जीलाई सुन्न चाहेँ, गीत एकदमै चल्यो भने त्यसले चलचित्रलाई कस्तो प्रभाव पार्छ? चलचित्रसँग एक्सपेक्टेसन बढी भएर त्यो खालको एक्सपेक्टेसन मिट नहुँदाखेरि गाह्रो पर्ने खालका सम्भावना हुन्छन्, या गीत मजाले चल्दाखेरि चलचित्रप्रतिको आशा बढेर दर्शकहरू पनि बढी हुन्छन्? के हुन्छ, कस्तो प्रभाव चाहिँ पार्छ?
एज ए डिस्ट्रिब्युटर भन्दाखेरिमा चाहिँ होइन, गीत मजाले चलिदियो भनेदेखि चाहिँ म त्यो फिल्मको रेटिङ नै अलिकति हायर दिन्छु कि हामीले चाहिँ इन्टरनल रेटिङ गर्छौँ होइन बाहिर।
हजुर हजुर
अनि त्यो रेटिङ हायर किन दिन्छौँ भनेदेखि चाहिँ त्यो फिल्मको चाहिँ सक्सेस रेसियो चाहिँ बक्स अफिसमा रिफ्लेक्ट हुँदा चाहिँ अलिक बढी नै भएको हुन्छ। त्यो चाहिँ रियालिटी हो, त्यो मैले आफूले देखेको छु होइन। हाम्रैबाट के भन्छ रिलिज भएको रेशम भिल्ली भन्ने चलचित्रको गीत अब सायद नेपालमा सबभन्दा बढी भाइरल भएको, पहिलो भाइरल भएको गीत त्यही नै
हजुर
पहिलो भाइरल सङ।
हुनुपर्छ होइन। त्यसपछि अब निर हाम्रो पुरानो ढुङ्गाकै गीत छ होइन, त्यो गीत पनि अब तपाईँहरूले अब बाहिरबाट मिडियामा चाहिँ यो फिल्म फ्लप भयो, यो भयो, यस्तो भयो, त्यस्तो भयो भन्दा पनि मैले डिस्ट्रिब्युटरको रूपमा र तपाईँले नेपालमा जुनसुकै हललाई पनि गर्छु त्यो फिल्म भनेको सुपर हिट फिल्म हो।
हजुर जय हजुर हजुर
किनभने त्यसले एक हप्ता त्यो 9 दिनभित्रमा जति व्यापार गरेको छ त्यो चाहिँ एकदमै हिट भनेर भनिएका चलचित्रहरूले पनि गर्न सकेका छन्।
हजुर
त्यसको 2 दिनको व्यापार चाहिँ यहाँ हिट भनेर कहलिएका चलचित्रहरूभन्दा माथि छन् होइन।
हजुर माथि छ। हजुर
त्यस कारण त्यसलाई पनि म चाहिँ रङ भन्दिनँ, किनभने अहिले फिल्म त अब आर्ट मात्र रहेन होइन, त्यो त साइन्स पनि हो, कमोडिटी पनि हो भनेर तपाईँ मान्नुहुन्छ र कमोडिटी चाहिँ बेच्नको लागि त्यसलाई फ्ल्यासी बनाउनुपर्छ भन्यो भने गीत सङ्गीतको आवश्यकता पनि छ र त्यो एकदमै राम्रो हुनु पनि पर्छ भनेर।
म यसमा जोडे यो निर्माणकै पक्षमा रहँदाखेरि 5 जना अहिले एकदमै चलेका र राम्रो चलचित्र निर्माण गर्ने निर्देशकहरू को को हुनुहुन्छ?
म निर्देशकहरूको चाहिँ रेटिङ गर्न सक्दिनँ, किन भन्दाखेरिमा चाहिँ
त्यसो भए 5 जना तपाईँको कम्प्युटर को को मान्नुहुन्छ?
होइन, मेरो त कम्पिटिसन भनेको मेरो लास्ट फिल्म हो होइन।
हजुर
अब मैले बनाउने थर्ड फिल्म चाहिँ मेरो यो फिल्मसँग म कम्पिट गर्छु होइन। मेरो आफ्नो त कुनै कम्पिटिसन नै छैन, म त्यो संसारमै कोही पनि छैन जस्तो लाग्छ मलाई होइन। किनभने मैले जहिले पनि पहिलादेखि नै सोच्ने कुरा चाहिँ के हो भने एज अ फिल्म मेकर भनौँ न,
हजुर
मार्टिन स्कोर्सेसी अथवा इनारिटु अथवा वङ कार-वाईलाई पनि भगवान्ले चाहिँ होइन त्यही नै दिमाग दिएर पठाउनु भएको हो होइन, मलाई पनि त्यही नै दिमाग दिएर पठाउनु भएको हो। म नेपालमा जन्मिया हो, उहाँहरू अलिकति फरक खालको कल्चरमा जन्मेको हुँ, तर मैले लगातार ग्रो गरिरहेँ, लर्न गरिरहेँ भने म पनि पुग्न सक्छु भन्ने कुरालाई नै विश्वास गरेर यो क्षेत्रमा आएको हुँ होइन। त्यसैले मैले त त्यो प्रतिस्पर्धा छ भन्ने कुरा नै मान्दिनँ।
जस्तै अघि तपाईँहरूको कुराकानीमा नि त हामी हाम्रो चलचित्रहरू बलिउडसँग प्रभावित छ भने जस्तै बलिउडमा पनि प्रायः जसो चलचित्रहरू आउनुभन्दा अगाडि केही पब्लिसिटी स्टन्ट या फेरि त्यस्तै केही कुराहरू चाहिँ बाहिर लिएर आइन्छ जसले गर्दाखेरि चलचित्रलाई फोकस गरिएर निकालिएको हुन्छ। हाम्रो नेपाली चलचित्रमा त्यस्तो छ कि छैन र तपाईँहरूले त्यस्तो गर्नुहुन्छ कि गर्नु हुँदैन?
जेनरली अहिले चाहिँ गीतलाई नै मानिन्छ जस्तो लाग्छ मलाई, अहिले होइन पहिल्यैदेखि नै।
हजुर
किन भन्दाखेरि एउटा राम्रो गीत बनाउन सक्यो भने चाहिँ फर्स्टमै दर्शकलाई अट्र्याक्ट गर्ने चिज भनेको त्यो गीतहरू उहाँहरूले आफ्नो सबैतिर मतलब हिट भइसकेको हुन्छ।
हजुर
अनि त्यो चलचित्रको बारेमा चाहिँ यो कुन चलचित्रको गीत रहेछ भनेर त्यो चलचित्रको नाम याद हुन्छ उहाँहरूलाई।
हजुर
त्यही नै एउटा फर्स्ट पब्लिसिटी स्टन्टको रूपमा चाहिँ लिइन्छ अहिले पनि।
तपाईँ यति लामो समयदेखि, केही वर्षदेखि लगभग तपाईँले नेपाली चलचित्रलाई मजाले बुझि पनि सक्नु भएको छ र भिजी पनि सक्नु भएको छ। विशेष गरी के पनि भनिन्छ भने हाम्रो नेपाली चलचित्रमा पहिल्यैदेखि आएको कुरा र अझै पनि जस्तै निर्देशकदेखि निर्मातादेखि लिएर कास्टिङ काउचका नाममा या अन्य चिजमा 17-18 वर्षमा चाहिँ प्रवेश गर्ने नायिकाहरूप्रति शोषण पनि गरिन्छ, कतिलाई अवसर पनि दिइन्न भनिन्छ। एउटा नायिका भएको हिसाबले र यस क्षेत्रमा लाग्न चाहेका धेरैजना छन्, यो कतिको सत्य हो कतिको असत्य हो भनिदिनुहोस् न।
यो प्रश्नमा पनि अलिकति परिवर्तन आउनुपर्छ जस्तो लाग्न थालिसक्यो मलाई। जुन तरिकाले प्रेजेन्ट गरिन्छ यो क्वेसन होइन, एकदम डरलाग्दो बनाइन्छ क्या।
हजुर।
यो भनेको सबै फिल्डमा भइरहेको चिज हो होइन, अथवा भइरहेको छैन, इन्डिभिजुअलमा फरक पर्ने कुरा हो। तपाईँ कसरी प्रेजेन्ट हुनुहुन्छ होइन, होइन, तपाईँ आफ्नो क्यापेबिलिटीमा विश्वास गर्नुहुन्छ कि हुँदैन, तपाईँ कुन वेबाट अगाडि बढ्न चाहनुहुन्छ, त्यो जहिले पनि पर्सनको आफ्नो चोइसको कुरा हो कि। त्यो यो हरेक फिल्डमा हुन्छ नि, यो यथावत छ जस्तो लाग्छ मलाई यो चिज। सो यसलाई यत्रो ठुलो इस्यु बनाएर गर्ने भन्दा पनि हजुर
जस्तै कला मात्रै लिएर चलचित्र जगतमा प्रवेश गर्न चाहिँ सकिन्छ कि सकिँदैन?
मजाले सकिन्छ, सकिरहेछ
त्यो मलाई सोध्नुहोस् होइन,
भन्नुहोस् ल
उहाँले।
भनि नै हाल्छु होइन,
हजुर,
प्रसन्नजी, भन्नुहोस्।
त्यो एकदमै सकिन्छ। पहिलो कुरा त तपाईँले जुन अब कास्टिङ काउचको कुरा गर्नुभयो नि, अहिलेको 21औँ शताब्दीमा चाहिँ त्यो प्रश्न नै खास भन्ने अवाञ्छित भइसकेको छ जस्तो लाग्छ
हजुर।
मलाई पनि त्यस्तो लाग्छ।
मलाई होइन। यो चाहिँ कुनै पनि पत्रकारहरूलाई म रिक्वेस्ट पनि गर्छु, अबदेखि कसैलाई नसोधी पनि दिनु होला, किनभने
हजुर। हजुर।
हो, राइट।
यो क्वेसन्सको रेलिभेन्स अब छैन कि होइन।
भनेपछि हाम्रो अब नेपाली चलचित्र एकदमै प्रोफेसनल भइसकेको छ र यी कुराहरू चाहिँ।
त्यस होइन, अनप्रोफेसनल छन् भनेदेखि तपाईँसँग कानुन छ होइन, अरू बाटाहरू छन् होइन, न्यायालय छ होइन, तपाईँको आफ्नै कन्फिडेन्स छ।
तपाईँले
तपाईँ अहिलेको सेन्चुरीमा पनि गएर चाहिँ बन्द कोठामा बसेर चाहिँ एउटा प्रड्युसरसँग डिल गर्नुपर्छ भनेदेखि चाहिँ तपाईँ एकदमै अभागी र होइन तपाईँ आफै चाहिँ एकदमै कमजोर
हजुर।
कमजोर, आफ्नै कमजोरी हो त्यो।
हजुर।
मान्छे हो भनेर चाहिँ तपाईँले बुझ्नु पऱ्यो र तपाईँ नायिका अथवा नायक होइन भनेर सम्झिनु पऱ्यो कि। तर यदि तपाईँमा आफ्नो कला, आफ्नो क्षमताप्रति चाहिँ तपाईँसँग विश्वास छ भने अहिले चाहिँ त्यस्तो केही पनि हुँदै हुँदैन।
हजुर।
किनभने अहिलेको फिल्म मेकर्सहरू, मैले जति पनि मेरो साथीहरू छन् होइन, उनीहरूको एकदमै स्ट्रेट कुरा के हो भने यो एकदम प्रोफेसनल काम हो, हामी कि त पैसा कमाउँछौँ कि नाम कमाउँछौँ भनेर भन्नको लागि आएको हुन्।
हजुर।
उनीहरूसँग त्यो वान नाइट स्ट्यान्ड अथवा त्यो एउटा हिरोइनसँग अथवा एउटा महिलासँग चाहिँ रमाइलो गर्नको लागि आफ्नो करियर, आफ्नो चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ रिस्क लिएर चाहिँ कसैले पनि त्यस्तो गर्छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन।
लाग्दैन, लाग्दैन।
त्यसैले त्यसको सम्भावनै न्यून छ कि तपाईँ राइट ठाउँमा नजानु भएको छ, अब त्यो अर्कै किसिमको चाहिँ मतलब सर्कलमा हुनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ त्यस्तो चिज छ भइरहेछ भनेदेखि चाहिँ त्यसलाई चटक्कै छोड्नु भयो हुन्छ। किनभने त्यो ठाउँमा केही हुनेवाला पनि छैन। त्यहाँ गएर तपाईँले 5वटा फिल्म खेल्यो भने पनि तपाईँको चाहिँ के भन्छ केही अस्तित्व नै रहँदैन। किनकि जुन ठाउँमा प्रोफेसनलिजमै छैन त्यो ठाउँमा 10वटा फिल्म खेलेर पनि तपाईँले के गर्नुहुन्छ, तपाईँ कहाँ स्थापित हुन्छ होइन। तर जहाँ प्रोफेसनलिजम छ त्यहाँ आएर तपाईँले चाहिँ आफ्नो क्षमता देखाउनुहुन्छ भने त त्यहाँ तपाईँले भनेको कुरा एक्जिस्ट नै गर्दैन। भनेपछि तपाईँले यदि त्यस्तो चिज छ भने है, त्यस्तो चिज छ भने चाहिँ त्यो चिजलाई छोडिहाल्नुहोस्, त्यो चिज त्यहाँ एक्जिस्ट हुनु पनि एकदमै गलत कुरा हो।
हजुर।
तपाईँ यो ठाउँमा आइपुग्नुहोस् होइन, यहाँ चाहिँ त्यस्तो चिज चाहिँ को अस्तित्व नै छैन।
यो सबै सन्दर्भबाट म अलिकति पर जान चाहेँ। तपाईँ अस्ट्रेलियामा आउनु भएको छ, यहाँ नेपाली चलचित्रलाई माया गर्ने दर्शक श्रोताहरू पनि देख्नुभयो, साथसाथै यहीँ आएर गैर आवासीय नेपाली सङ्घमा आबद्ध भए पनि नभए पनि विभिन्न व्यवसायमा लाग्नु भएको पनि हुनुहुन्छ र उहाँहरू नेपाली चलचित्र क्षेत्रमा लगानी पनि गर्न खोजिराख्नु भएको छ, अगाडि पनि बढ्न खोजिराख्नु भएको छ र डाइरेक्टली एउटा डिस्ट्रिब्युसन मात्र नलिकन अब प्रत्यक्ष रूपमा लगानीका लागि पनि आफ्ना बाटाहरू खोल्ने प्रयासमा हुनुहुन्छ।
हजुर।
त्यसको लागि विभिन्न सङ्घ संस्था र तपाईँहरू जस्तै प्रड्युसरहरूसँग, डाइरेक्टरहरूसँग र फिल्म मेकरहरूसँग चाहिँ उहाँले समन्वय गर्न खोज्नु भएको छ। बाहिर बस्ने नेपालीहरूलाई लगानी गर्नका लागि के कस्तो छ प्रावधानहरू, अब के छ चाहिँ सम्भावनाहरू?
होइन, प्रावधान त अब गैर आवासीय नेपालीहरूले तपाईँले शिक्षा, स्वास्थ्य होइन, अब पर्यटन जस्तो कुराहरूमा लगानी गर्न थालिसक्नु भएको छ होइन। अब शेष खड्ले दाइकै त्यहाँ नेपालमा होटल खुल्दैछ, योभन्दा अगाडि उपेन्द्र महतो दाइकै अब हाम्रो त्यहाँ ब्याङ्कहरू छ, सबै चिजहरू त आइसकेको छ नि होइन।
हजुर।
ग्लोबल डायस्पोरा कम्युनिटीले नेपालमा लगानी गरेको भन्ने कुरा त अब नयाँ नै नभइसक्यो कि होइन।
हजुर।
त्यो चिज त अब पुरानो पुरानो हुँदै गइसक्यो। अब त त्यो इन्टरमिङ्गल भएर गइसकेको छ। उहाँहरू नै नेपालमै हुनुहुन्छ कि जस्तो पनि लाग्छ कि उहाँहरूको त्यो बिजनेस प्रेजेन्स देख्दा होइन।
हजुर। जस्तै कति यहाँ बस्नेहरूले लगानी।
तर त्यही त म तपाईँको क्वेसन्सको त्यो एन्सरमा आउँदैछु होइन।
हजुर भन्नुहोस्। भन्नुहोस्, म सुन्छु। हजुर।
तर तपाईँहरू लगानी गर्नुहुन्छ भनेदेखि चाहिँ मैले भनेको प्रोफेसनली आउनु पऱ्यो होइन, सोखको लागि आउनु भएन।
हजुर।
यहाँ यत्रो पैसा अर्न गर्नुभएको छ, अब 50, 60,000, 70,000, कति हार्डवर्क छ मैले पनि देखेको छु नि त होइन।
हजुर।
यहाँ नै तपाईँसँग एकदमै राम्रो अपर्च्युनिटी छ होइन। तपाईँले एउटा घर किनेर चाहिँ 10% उ गरेर मोर्गेज राम्रोसँग तिर्नुभयो भने त्यसको प्राइस पनि रेज भइरहने होइन, तपाईँको लाइफै सिक्योर हुन्छ भने त्यही गर्नु न, किन फिल्म बनाउन आउने? तपाईँले केही बुझेको छैन होइन। नेपालमा कसरी सेयर डिस्ट्रिब्युसन हुन्छ, कसरी थिएटरमा चल्छ, कसरी तपाईँको केही फाइनेन्सियल प्लान छैन, तपाईँले कसरी कसले डिस्ट्रिब्युट गर्छ थाहा छैन। तपाईँ यत्तिकै यहाँ मैले दुई चार पैसा कमाइहालेँ, अब नेपालमा यसो गएर नाम कमाउनुपर्छ, यसो सोसियल सर्कलमा चाहिँ बसेर होइन कफी सफी खानुपर्छ भनेर भन्नुहुन्छ भने चाहिँ त्यसको लागि फिल्म बनाउन नआउनुहोस्। मेरो एकदम स्ट्रेट कुरा छ, मैले धेरैजनालाई यो कुरा भनि पनि सकेको छु इन्डिभिजुअल लेभलमा पनि होइन।
हजुर।
त्यसको लागि फिल्म बनाउने हो भनेदेखि चाहिँ त्यो चिज चाहिँ तपाईँले छोड्नु भयो हुन्छ। तर होइन, यो अब मेरो के भन्छ लगानीको जुन हो त्यसलाई चाहिँ म उत्पादनशील क्षेत्रमा लगाउँछु भनेर चलचित्रलाई तपाईँले उत्पादनशील क्षेत्रको रूपमा चाहिँ हेर्नुहुन्छ, त्यसमा चाहिँ यो चाहिँ व्यावसायिक क्षेत्र नै हो र यसबाट चाहिँ म मुनाफा नै कमाउँछु भनेर आउनुहुन्छ भने चाहिँ कम्प्लिटली फाइनेन्सियल प्लान बनाएर कोलाबरेट गर्ने हो भने को प्रड्युसर्सहरू चाहिँ पहिले कन्ट्याक्ट गरेर होइन, ल तपाईँको इन्भेस्टमेन्ट यति, मेरो इन्भेस्टमेन्ट यति भनेर त्यो सबै अपर्च्युनिटिजहरू चाहिँ अभाइलेबल छन् है।
हजुर।
त्यो चाहिँ तपाईँले राइट ठाउँमा चाहिँ पुग्नु पऱ्यो। पपकर्न पिक्चर्समा आएर तपाईँले कुनै पनि दिनमा होइन मसँग अथवा मेरो पार्टनर्सहरूसँग पनि त्यसको लागि कुरा गर्न सक्नुहुन्छ। हामीसँग फिल्म बनाउनुपर्छ भन्ने पनि छैन। म तपाईँलाई नेपाली फिल्मको रियालिटी के हो भन्ने कुरा त्यो अफिसमा आएर चाहिँ म सबैजना प्रष्ट रूपमा नै भनिदिन्छु।
मजाले प्रष्ट रूपमा बनाउनुहुन्छ।
त्यो बाहेक पनि अब चलचित्र विकास बोर्डले पनि अहिले चाहिँ इन्फर्मल्ली यस्तो हुन्छ, यसरी चाहिँ सेयर बाँडफाँड हुन्छ भन्ने कुराहरू चाहिँ बिस्तारै भन्छु भन्ने कुरा आइ पनि रहेछ होइन।
भनेको छ। हजुर।
म फिल्म डेभलपमेन्ट बोर्डको चाहिँ इन्टरनेसनल रिलेसनसिप कमिटीमै भएको मेम्बर भएको हिसाबले पनि म त्यहाँ पनि तपाईँहरू जान सक्नुहुन्छ होइन।
हजुर।
त्यहाँ गएर पनि कसरी चाहिँ नेपाली चलचित्र बन्छ, कति पैसा लगानी हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहोस् पहिला। अनि सेकेन्ड कुरा चाहिँ के हो भने चाहिँ त्यो सबै कुराको चाहिँ लिगल पेपर वर्क चाहिँ गर्नु पऱ्यो होइन।
हजुर।
मुनाफा कसरी डिस्ट्रिब्युट हुने, नोक्सान कसले बिहोर्ने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ होइन। तपाईँहरू हावाको भरौँ यहाँबाट पैसा पठाउने अनि त्यहाँ चाहिँ एउटा मान्छेले फिल्म बनाउने अनि दाइ ल खोइ नाफा भएन भनिदिने, अनि तपाईँ चाहिँ ला नाफा भएन मेरो पैसा डुब्यो भन्ने, अनि यहाँ कराउने, अनि त्यहाँबाट चाहिँ मान्छेले चाहिँ मलाई मेरो पैसा खाइदिए भन्दामा मजा आएन नि त होइन।
हजुर।
त्यसको त टु वे संसारभरि कानुन छ नि, अस्ट्रेलियामा पनि छ, नेपालमा पनि छ। तपाईँले एउटा प्रोपर वकिल राखेर हुन्छ कि के गरेर हुन्छ, एउटा कानुन व्यवसायी राखेर चाहिँ कम्पनी रजिस्टर्ड गरेर सबै चिज गर्नुभयो भने त त्यसको भोलि आउने सेयर्सहरू सबै चिजहरूको हिसाब त तपाईँलाई चलचित्र हलहरूले पनि अभाइलेबल गराउँछ, डिस्ट्रिब्युटरले पनि अभाइलेबल गराउँछ। अहिले हाम्रो पपकर्न पिक्चर्सबाट त संसारभरि नै डिसिआर पुऱ्याउन सकिन्छ होइन।
हजुर।
तपाईँको एभ्री डेको रिपोर्ट तपाईँको इमेलमा चाहिँ त्यही राति चाहिँ उपलब्ध हुनसक्छ भने त्यो चिजलाई चाहिँ व्यवस्थित गर्नुहोस् भनेर भनेको कि मैले चाहिँ।
उपलब्ध हुन्छ।
व्यवस्थित नगरिकन यत्तिकै अब एकजनाले चाहिँ मलाई 20,000 हालिदिएँ भनेको थियो, मेरो भाइ पनि हिरो बन्नु लाग्छ त्यहाँ होइन, म 20,000 हाल्छु अनि सबैजनाले आज खोइ फिल्ममा नाफा हुन्छ भनेको छन्, त्यसैले गर्दा गर्न लागेको भन्यो भने चाहिँ नगर्नुहोस् होइन। त्यो एकदमै तपाईँहरूको पैसा यहाँ एकदम धेरै पसिना बगाएर कमाउनु भएको छ, यहीँ धेरै अपर्च्युनिटिजहरू छ होइन। गर्नु न, यहाँ पनि कति चिजहरू तपाईँले गर्न सक्नुहुन्छ। यहाँ यस्तो कम्युनिटी ग्रो भइरहेछ होइन, यहीँ नेपाली कम्युनिटीको त्यो स्ट्रङ प्रेजेन्स देख्दामा त घर घर नै बिर्सिन्छ।
गराउन सकिन्छ।
अहिले त नेपालमा छु कि अस्ट्रेलियामा छु नै त्यो डिफ्रेन्सिएट नै गर्न सकिरहेको छैन होइन।
हजुर।
मोमो त यतिचोटि खाइसकेँ होइन, खाना त्यहाँ उता त खाजामा मात्रै खाइन्थ्यो, यहाँ त खाना खाजा होइन सबैमा भइरहेछ।
सबै म हजुर छ।
भनेपछि त्यो अपर्च्युनिटिजहरू यहाँ छ भने चाहिँ त्यसलाई त्यहीँ नै यहीँ नै लगानी गर्दा हुन्छ, तपाईँहरू हतार गर्नु पर्दैन। तर तपाईँहरूसँग अब राम्रो फाइनेन्सियल प्लान छ, राम्रो निर्देशकहरूसँग तपाईँहरूको सम्बन्ध छ, कथाहरू पनि राम्रो छ र यो चिजहरू चाहिँ व्यावसायिक रूपले चाहिँ गर्न सक्छु र यसबाट चाहिँ म पनि मुनाफा आर्जन गर्छु भन्ने लाग्छ भने चाहिँ आउनुहोस्। र त्यसमा चाहिँ कुनै पनि दिनमा होइन हामीसँग सम्पर्क गर्दा हुन्छ, क्यामेराको कति पर्छ के पर्छ त्यो सबै कुराहरू बुझ्नुहोस् अनि त्यसपछि लगानी गर्नुहोस्।
आउनुहोस्। हजुर। अब हामी कुराकानीको अन्तिम अन्तिम क्रममा पनि छौँ। लभ सासा लिएर अस्ट्रेलिया आउनु भएको छ। समग्रमा लभ सासा कस्तो चलचित्र हो र यसमा सासाको भूमिका चाहिँ कस्तो हो?
हजुर, लभ सासा हामीले 3टा सिटीमा देखाइसक्यौँ होइन, सिडनी, मेलबोर्न अनि ब्रिस्बेन।
हजुर।
फेरि सिडनीमा अर्को सो हुँदैछ हाम्रो।
हजुर।
त्यसकारण अब एउटा प्रेम कथा हो लभ सासा, तर प्रेम कथा मात्रै नभएर समाजको वास्तविकतालाई पनि देखाउन खोजिएको छ। एउटा दुईटा मुख्य पात्र सासा अनि पर्ल, जुन चाहिँ कर्माजीले गर्नुभएको छ, अत्यन्तै राम्रो अभिनय पनि गर्नुभएको छ।
हजुर।
र यो दुईटा पात्रको थ्रुबाट सोसाइटी, हाम्रो सोसियल भ्याल्युजहरू कस्तो छ होइन, यसरी बाहिर पढेर यता अस्ट्रेलियामै सिडनीमै पढेको केटीको कथा हो यो होइन, र जो चाहिँ नेपाल जान्छ विवाहको लागि हुन्छ नि, हाम्रो सामाजिक परिपाटी कस्तो छ त्यो चिजलाई चाहिँ एकदम सूक्ष्म सूक्ष्म डिटेल्समा त्यो इमोसन्सहरूको थ्रुबाट, हजुर, तर लभ इमोसन्सको थ्रुबाट देखाइएको छ।
हजुर। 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 त्यो भावनाहरूलाई चाहिँ समेट्न खोजिएको छ।
समग्रमा भन्नुपर्दा यो एउटा छुट्टै खालको प्रेम कथा हो।
जस्तै लभ सासा तपाईँको अहिले आयो, अब घामपानी पनि आउँदैछ फेरि होइन?
हजुर हो,
यो फरक चाहिँ के छ लभ सासा र घामपानीमा तपाईँले आफूले आफूलाई प्रेजेन्ट गर्ने शैलीमा?
एकदमै फरक, एकदमै दुईटा छुट्टै कथामा बनेका चलचित्र हुन् फर्स्टमा चाहिँ। र सासाभन्दा मैले जुन पात्र गरेको छु घामपानीमा तारामिस, एकदमै फरक छ।
हजुर।
जस्तो एउटा ब्राह्मण कल्चरमा हुर्केको केटी हो र उसले उसको प्रेम एउटा तामाङ केटासँग बस्छ र त्यसको कथा नै छुट्टै छ।
हजुर।
किन भन्दा यो चाहिँ यो छुट्टै के भन्छ, यो अन्तर्जातीय प्रेम कथा हो।
हजुर। प्रेम कथा। हजुर।
यसलाई समाजले कसरी लिन्छ, सम्बन्ध कसरी अगाडि बढ्छ अथवा बढ्छ या बढ्दैन भन्ने चिजको मूल विषयवस्तु हो घामपानीमा चाहिँ।
उसलाई चाहिँ बनाइएको छ।
हजुर।
कुराकानीको निकै अन्तिममा नेपाली चलचित्रलाई माया गर्ने, डायस्पोरामा होस् या राष्ट्रमा होस्, बाहिर बसेर नेपाली चलचित्रप्रति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागिता हुन चाहने र यसरी नै चलचित्रका बारेमा जान्न चाहने समस्त दर्शक श्रोतालाई कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ प्रचण्डजी?
सबभन्दा पहिला त अब तपाईँलाई नै thank you भन्नु पऱ्यो होइन, तपाईँको टेलिभिजन स्टेसनलाई thank you भन्नु पऱ्यो, अब यो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो।
हजुर।
I hope अब यो मैले बोलेको कुराहरू चाहिँ अब सबैले मतलब सुनि पनि दिनुहुन्छ होला। अब त्यसमा चित्त बुझ्ने नबुझ्ने ठाउँहरू पनि आफ्नो छँदैछन् होइन।
हजुर। सबै। हजुर।
तर पनि त्यो एज I said earlier, म क्रिटिक्सलाई चाहिँ एकदमै एप्रिसिएट गर्ने मान्छे भएको हुनाले कुरामा पनि है, कुराको क्रिटिसिजमलाई पनि म एप्रिसिएट गर्छु।
हजुर। हजुर।
र मसँग एक्सेस गर्न त्यति गाह्रो छैन नेपालमा होइन। म एकदमै बाहिरबाट हेर्दाखेरिमा जस्तो जेसुकै हल्ला भए पनि हाम्रो अफिसको ढोका, हाम्रो अफिसको रुम होइन, तपाईँहरू सबैलाई स्वागत गर्नको लागि चाहिँ तयार छ होइन।
हजुर।
तपाईँलाई as a distributor, as a producer नेपालमा चाहिँ आउन चाहनुहुन्छ भने पनि हामीसँग कुरा गर्न सक्नुहुन्छ। त्यो बिसाइड्स that चाहिँ म अस्ट्रेलियामा बस्ने सबै नेपालीहरूमा चाहिँ एउटा अर्को खालको के चार्म पनि देखेँ भने यहाँ अब यङ एन्ड इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरूको मास पनि तयार हुँदैछ कि।
हजुर।
यहाँ अब नयाँ नयाँ एक्टरहरू बन्ने क्रममा छ, एक्ट्रेसहरू आउने क्रममा छ होइन, सिनेमाटोग्राफरहरू आउने क्रममा छ, निर्देशकहरू आउने क्रममा छ, निर्माताहरू पनि आउने क्रममा छन्। म अस्ट्रेलियाको डायस्पोराको स्टोरी पनि नेपाली मेन स्ट्रिममा आइपुगोस् भन्ने चाहना राख्ने मान्छे हुँ होइन। किनभने अब त्यो कुराहरू चाहिँ म्युचुअल हुनुपर्छ नि त।
हजुर।
नेपाली स्टोरी यहाँ सुने जस्तै यहाँको कथा पनि नेपालमा पनि सुनिनुपर्छ। त्यसले गर्दा कस्तो हुन्छ भने हामीसँग त्यो एउटा स्ट्रङ बोन्ड कायम रहन्छ कि। अब सेकेन्ड जेनेरेसन पनि आउने क्रममा छ होइन, अनि हामीले यहाँको स्टोरी पनि त्यहाँ भन्न थाल्यौँ भनेदेखि र त्यहाँको स्टोरी पनि यता भन्न थाल्यौँ भने चाहिँ त्यो क्लोजनेस अझै प्रगाढ हुन्छ जस्तो लाग्छ।
हजुर। यहाँ भन्न थाल्यो भने।
त्यसै फिल्म छ, कथाहरू छन् भने चाहिँ फिल्म चाहिँ बनाउनुहोस् है। सबै म मतलब फिल्मकर्मीहरूलाई चाहिँ, अस्ट्रेलियामा बस्ने चलचित्रकर्मी सबै साथीहरूलाई भन्छु, सर्ट फिल्महरू बनाउनुहुन्छ भने पनि हामी फेस्टिभल अर्गनाइजर भएको हुनाले त्यहाँ सबमिट गर्न सक्नुहुन्छ।
हजुर। सक्नुहुन्छ। हजुर।
तपाईँले त्यसपछि अब long feature length film, commercial film बनाउनुहुन्छ भने पनि म एज अ डिस्ट्रिब्युटर तपाईँहरूलाई सहयोग गर्नलाई तयार नै छु होइन, स्वागत गर्नलाई पनि तयार छु। त्यसको लागि पनि तपाईँहरूसँग त्यो अपर्च्युनिटिज छ। तर जे गरे पनि एकदमै अनेस्टली, एकदम इमान्दार भएर होइन गरिदिनु होला, मैले त्यति भन्न चाहन्छु। चलचित्र बन्ने वातावरण चाहिँ यहाँ पनि बनोस् भन्ने कामना गर्दछु।
भन्नुहोस् गर्नुहुन्छ। त्यसै गरी कार्यक्रमको अन्त्यमा केकेजी, अहिले कार्यक्रम हेरेर बस्नुभएका सबैजना तपाईँका फ्यानहरू र साथसाथै केकेजी चाहिँ कहिलेसम्म सिङ्गल बस्ने होला या फेरि विवाह चाहिँ कहिले गर्ने होला या फेरि विवाहका प्रस्ताव गर्न चाहनेहरूको लागि पनि सबैलाई सम्झेर अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। लुक्ला टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मायाको लागि, यो सबै सपोर्ट गरिदिनुहुन्छ, यो सबै चिजको लागि म एकदम अन्तर्हृदयबाट नै धन्यवाद दिन चाहन्छु। विवाहको प्रश्नतिर त्यो मलाई पनि थाहा छैन, जुन दिन थाहा हुन्छ मलाई यति माया गर्ने मान्छेहरूलाई त म पक्कै पनि भन्छु एकदम ठुल्ठुलो स्वरमा।
हजुर।
र खुसी रहनुहोस्, आफ्नो मनको कुराहरू सुन्नुहोस् अनि एकदमै आफ्नो घर परिवार जसलाई माया गर्ने व्यक्तिलाई माया गर्न समय दिन नछोड्नुहोस्, यही नै भन्न चाहन्छु।
तपाईँहरूको समय, उपस्थिति र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you.
उहाँहरू हुनुहुन्छ नायिका केकी अधिकारी, त्यसै गरी निर्देशक प्रचण्डमान श्रेष्ठ। आफ्नो चलचित्र लभ सासा लिएर अस्ट्रेलियामा आउनुभएको छ। अस्ट्रेलियाबाट फर्किएको एकजना चेलीको कथालाई, प्रेम कथालाई चाहिँ समेटिएको चलचित्र लभ सासा यदि हेर्नु भएको छैन भने तपाईँको नजिकको हलमा लाग्दैछ या लागिसकेको छ र नेपालबाट बाहिर या अस्ट्रेलियाभन्दा अन्य देशमा हुनुहुन्छ भने पनि नेपाली चलचित्रलाई माया गर्नुहोस्, हेर्नुहोस् र सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। नेपाली चलचित्रको बारेमा समष्टिगत बहस अनि कुराकानी गर्ने प्रयास गर्यौँ आजको कार्यक्रम नेपाल टकमा। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा लिएर आउन सकौँ। अहिलेसम्म कार्यक्रम नेपाल टक हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तुतामा मदन कोइराला अनि समस्त लुक्ला टिभी युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
Nepal Talk with Madan Koirala.